पनि मैले त अलिकति सकेँ।
होइन के पुजारी त्यस्तो नगर नि। होइन यो जाडो भर्खर जाडो भएको छ।
मैले हेर्न हेरेकोलाई मैले
होइन अरे। पाहरू यति धेरै पाएको छ क्या।
Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज चाहिँ हामीहरू माछा छोप्न जाँदैछौँ, असला माछा, हाम्रो गाउँको चिसो पानीको असला माछा। अनि तिनजना अङ्कलहरू हुनुहुन्छ, एउटा दाई अनि मसँग हामीहरू पाँचजना भएर जाँदैछौँ होइन। हिजो अस्ति भिडियो चाहिँ राख्न पाएको थिएन, अलि ढिला भएको थियो, किनकि 8-10 दिन हाम्रो सामाजिक कामहरू केही कामहरू थियो, त्यही कामहरूमा बिजी भइयो। अनि त्यही भएर आज चाहिँ मिठो घाम पनि लागिरहेको छ। अनि त्यसपछि सबै जम्मा भएर प्लान बनाइयो माछा छोप्न जाऊँ भनेर। अब जान्छौँ खोलातिर, के कस्तो हुन्छ है। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझै धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला होइन। अनि धेरै सम्झेको छु सबैजनालाई, धेरै माया अनि सम्झना। भिडियो राख्न नपाए पनि कन्टिन्यू राख्ने कोसिस गर्छु म। काम व्यस्तताले गर्दा चाहिँ अलि गाह्रो भएको हो। अझ फेरि नि हुन्छ, राम्रो राम्रो भिडियोहरू पनि आउँछ। अब यो हामी खोलातिर आइसक्यौँ, अङ्कल दाईहरू अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ हिँडिरहेको छु। खोलामा अझै पनि घाम परिरहेको छैन, अनि जान्छौँ है त। असला माछा देखाउँछु आज म तपाईँहरूलाई, असला माछा। हाम्रो खोलामा असला माछा पाउँछ, एकदम मिठो चिसो छ पानी पनि। अनि खोलामा घामै लागेको छैन रे यार, चिसो हुने होला त।
यो खोला सबै सुकाउनु लाग्यो साथी हो, यहाँदेखि माथिसम्म। अरू उनीहरू तानेर हाल न।
ए हेर्नुहोस् न अङ्कल ल, त्यहाँ माछा चलिरहेको छ, त्यहाँ उहाँ छ यहाँ। ए माछा आयो माछा सानो माछा। ए
लाना यार।
ले
ओइ भाइ, ओइ ठुलो आएको।
ल है माल्दै माछा नछोर है। हामी चाहिँ भर्खर चाहिँ माछा छोप्दैछौँ, अङ्कल तिनजना अङ्कल अनि एउटा दाइ, म यता यति माछा छोप्यो भर्खर चाहिँ।
बाँकी बेलुका देखाउने छौँ।
अहिले बेलुका देखाउने है। यो चाहिँ कुन्याल हो, हामीले माछा छोप्नलाई प्रयोग गर्छौँ। यता अलिअलि च्यातिएको छ, ठ्याक्क कुन्याल थाप्यो, माथिबाट डब्काइदियो।
यार युट्युब च्यानलमा नलाग न यार।
जाऊँ ल। सबभन्दा सानो म हो अनि भाइ भजा, त्यही भएर म।
माथि गइसक्यो।
ल ल माछा, असला माछा अर्को नि रहेछ यार त्यस्तै। ल ल अङ्कल ल,
फेरि फेरि नि, फेरि आयो है, फेरि आयो।
आमा
यति हो र
यति भन्छ 10-12 छ र।
कहाँ यति हो भन्छ, अझै हो भन्न यार।
जम्मा त्यति छ त,
कति पर्छ होला त्यो त।
4-5 होला।
ल ल माइल्दै माइल्दै
10-12 त
समारिस
छोपा माइल्दै।
हो, यही हो।
ल ल ल ल ओइ यहाँ
हाल त फेरि।
ल ल माइल्दै हल्लाउनु पर्छ। गङ्गटो मितैको मायालु दार्जिलिङ सहर। त्यो माइल्दैले गल नगरेर लगेर गएको थियो।
माछै मार्दैन यार आज त।
ठुल्ठुलो माछा पल्टाइदियो न, सानो सानो देख्छु यार लक्ष्मण। त्यस्तो।
हामीहरू चाहिँ भर्खर चाहिँ माछा मारेर भ्याइयो अनि घरमा आइसक्यौँ है माछाहरू लिएर यहाँ। अनि यहाँनिर यतातिर माछाहरू, हाम्रो खोलाको असला माछा, चिसो खोलाको असला माछा एकदम मिठो हुन्छ होइन। अनि यतातिर पाहरू यति धेरै पा छ क्या, अब कसैले भ्यागुटा भनिदिन्छन् फेरि यसलाई, फेरि भ्यागुटा होइन यो पा हो।
यहाँ उठाउने फेरि
अनि यो फेरि गङ्गटाहरू के भन्छ अरे अङ्कल, क्र्याप्स भन्छ के भन्छ यो गङ्गटाहरू, यो हाम्रो खोलामा पाउने यस्तो खालको हुन्छ होइन। अनि यता पा, यता माछा, असला माछाहरू आज टक्क सितनसँग खानुपर्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12
दुई चार माना रक्सी
त्यो पक्कै जान्छ।
जान्छ पक्कै हो।
खानु पऱ्यो नि। यसो त अनि हामी बज्यैले हाल्नु न, भाउजू किन उठ्नुभयो फेरि? ल हेर्नु भाउजू, ल जा। ए उता कता हाल्दैछ नि त फेरि?
उता पल्टी उसको दाइको किचनमा होला।
हाम्रो गाउँमा एकजना मात्रै बज्यै होइन, त्यो ऊ हाल्ने कर्जा हाल्ने बज्यै। धानतिर त्यो हाल्दै हुनुहुन्छ। हाल्दा खान ठुलो मम्मीले यहाँ के छोप्नु भएको छ आज त यो गाजर त बनाउँदा बनाउँदै भ्याउने खाएर।
त्यही भनेर यहाँ
यहाँतिर छामाले रोटी हाल्दै हुनुहुन्छ। योमा राम्रो हुने रहेछ के हो नि जाँगा भन्दा त।
करीमा हाल्न जान्ने हो र बा, हामीले हाल्न जान्दिनँ।
दुईटा भात पकाउने र एउटा मासु पकाउने चिन्ता भयो भोटो परात।
हजुर।
ए ठुला ऊ डेप्ची तिनटा डेप्ची लेट भोटो।
यता चाहिँ अन्डा धुने हाम्रो पुसाइ अनि एउटा माइल दाइ। किन नबनाउने यस्तै हुन्छ भएको बेला ढिलो आएर अन्डा धुने सजाइदियो ज्वाइँलाई।
आन्दा नि ढिलो को भाइ
अनि यहाँ चाहिँ केटाहरूले चाहिँ बाख्रा बोल्दैछन् टक्क लाएर।
बाख्रा बोलेको भागा
त्योसँग बोल्नुहुन्न कि आँडेछ मान्छे, एउटा कुरा अनि 10टा कुरा गर्छ।
त जस्तो हो र म
गराउने के भएर मतलब भएन, काम गर्ने काम हो यार।
नाकमै ल्यायो
भन्नु एन्टी लाइट पर्छ उता देखिनु भयो हामीलाई यार।
राम्रो आएको कि माछा जाँगेलाई
किन हुन्न किन हुन्न आइज
गाग्री चाहिँ जामै फेरि जानु अब के गर्नु?
हजुर यो तिनवटा भएर हुन्छ होला भन्दा।
डिले हान कि माछा गाली गर्छन् टुटी भिडियो यार रुटी अहिले डिले थाल।
हामीहरू चाहिँ आज यहाँ फुपू फर्काउने पनि छौँ। यस्तो हाम्रोतिर चलन यस्तो हुन्छ कि अब सेले सेले भएर हाम्रो बाबा यता
ठुलो मारेछ।
ए धेरै भर्खरसम्म कति खाएर त डुवाडो मजाको घुम्नु रहेछ यार। यता अङ्कल चाहिँ मासु पकाउँदै हुनुहुन्छ, यता अब खाना पाक्दैछ। नुन थोरै राखेको अङ्कल थप्ने हो फेरि। अनि यता हाम्रो पुसाइ जितन पुसाइ अझै रक्सी थोरै थोरै खानु पुसाइ थोरै।
साइले रक्सी मलाई पुग्यो उयो बडी नि भएको
ए रमाइलो गरे पुसाइले होइन र पुसाइ। उहाँ चाहिँ हाम्रो जेठी बजे, यता कान्छी बजे, दुई बहिनी होइन, दुई बहिनी पनि दुई सौटा पनि एउटै बाजेसँग बिहा गरेर यसरी मिल्नुपर्छ दुई सौटा होइन बजे। दुई बहिनी त कति जति माइत मिल्नु भयो नि दुई बहिनी जसरी त्यसरी घरमा पनि मिलेर गर्नु हो नि यत्रो उमेरसम्म होइन। हो दुइटा बिहा गरेर पनि यसरी मिल्नुपर्छ है। न घाम नछेक्नु त। जेठी बजे र कान्छी बाजे बाजे हुनुहुन्न, राम्रो देखिया छ बाजे, अङ्कलहरूले हेर्नुहुन्छ उहाँ। जेठी बाजेले यता हेरिन्न, छोराहरूको माया लाग्ने छोराहरूले हेर्नुहुन्छ। ल खिच्दे, ल मैले खिच्देँ।
होइन होइन यस्तो के तैँले नगर यस्तो होइन, मेरो पुसाइले योचोटि अध्यक्ष बनाउने कि ढुक्क बस्छ नि होइन रे।
त्यो मलाई अध्यक्ष कुकुर पाल्ने अध्यक्ष हो कि
होइन होइन
कानै सुनिन्न पुसाइ यो टोपी लाएर हेर्नु।
टोपी लाग्ला के गर्छु म
ए लगाउनुपर्छ कि यता कान सुन्निन्छ होला। होइन टाटो हुन्छ नि यो कानलाई।
के काम छैन, मलाई पिट्ने विचार छ भने पिट्यो भयो।
त्यो फालिदिनुहोस् पुसाइ टोपी, केटाहरूले हेला गरेर।
हो नगर नि हेला, पुसाइले यस्तो हेला गर्छन्।
भोलि बिहान ज्वाइँ फाल्दा हिँड्दैन है गर बोलाउनु बोला तिम्रो
अरू नि हाम्रो हिटन पुसाइ ज्वाइँ
मैले हिँड्ने
के
पुसाइ त्यो टोपी फालिदिनुहोस् कि यिनीहरूले के के भन्छन् भन्छन् कानै सुनिन्न अरे।
कानमा छ नि कान मलाई बुझ्यो
त्यो होइन टोपीले छेक्छ अनि फेरि कान छेक्नु हेर्नु त।
टल्लिएर होला ल। ओए काली अझै टल्लिएर लाग्छ।
जाई
होइन, मेरो पछाडि चेन पनि लगाइदिनु होइन।
अब बुन्डिल ल्याउँछ नि कस्तो रहेछन् के ला निकालेको निकाल्यो।
चेन लाउनु जान्ने छैन मैले।
चेन लाउन खै मलाई
भेडा चरा बुद्धि हरा जस्तो मलाई हेला गर्छ।
यहाँ यसो नि
होइन, यो जाडो जाडो बेला लाउने
भ्या
कस्तो माटी रहेछन् के यार।
होइन, भेडा गोलो भनेर मलाई हेला गर्छ। भेडा गोलो भए पनि मैले त
जाडो
होइन के पुसाइ त्यस्तो नगर नि।
अलिकति
होइन, यो जाडो भर्खर जाडो भएको छ होइन।
मलाई हेला गर्छ।
अरे
भेडा गोलो मैले लुगा लगाउनु जाने छु र
मेरो लैजा लैजा।
अरे होइन अरे,
कस्तो रहेछन् क्या यो टोपी खरी फाल्यो। काम लाग्दैन भने पुसाइ मैले निकालेको थियो।
कान सुन्दिनँ, कानमा हेला।
होइन अरे पुसाइले बिचरा यस्तो
ल
कस्तो पुसाइले कस्तो गर्छन् यस्तो जाडो बेला
जाडो बेला नफाल्यो न।
पुजाइ पुजाइ, मेरो रमाइलो भिडियो बनिहाल्यो यहाँ।
नफाल्यौ न।
अब टोपी फाले फाल्छु।
तेरीमा त्यो।
आज चाहिँ पानी परिरहेको छ, त्यही भएर हाम्रोतिर पानी पऱ्यो भने सबै यस्तो हुन्छ कि खेतबारीहरूमा आगो लगाउने, त्यहाँ डाँठहरू जलाउने कामहरू हुन्छ। पुरा आगो लगाएर त अलिकति अहिले पनि सिमसिम पानी परिरहेको छ, यति अलिअलि हिलो भएको छ। आज पानी पर्छ होला। त्यहाँबाट त्यहाँसम्म पुगिसक्यो है। अनि आज चाहिँ हामीहरू झारामा जाँदैछौँ। झारा भनेको के भने चाहिँ सबै गाउँको हामीहरू जम्मा भएर काम गर्नुपर्छ। गाउँमा दुईवटा योजना परिरहेको छ। एउटा योजना त्यो गाउँको बाटोहरूलाई सिधी बनाउने, भर्याङ बनाउने योजना, अनि अर्को चाहिँ अर्को योजना छ, त्यहीमा काम गरिरहेको छौँ। अनि भर्खर पानी पर्न लागिरहेको छ, अलिकति चिसो पानी पर्ला जस्तो गरिरहेको छ है। अनि त्यहाँ जान्छु म। अनि खासै अनलाइन आउनु पाएको छैन म। अनि बिहान 8 बजी जानुपर्छ, अनि बेलुकी 5:30 6 बजीतिर फर्किनुपर्छ। अनि त्यही भएर चाहिँ शरीर दुखिरहेको हुन्छ, सुतिन्छ, खाना खाइन्छ अनि सुतिन्छ। त्यही भएर पनि अनलाइन आउनु पाएको छैन। किन भनेपछि म तपाईँलाई देखाउँछु दिनभरि के के हुन्छ है। अनि अब 2-4 दिनमा सकिन्छ होला त्यो काम पनि। यो चाहिँ हाम्रो गाउँ, हामीहरू चाहिँ अब काममा जाँदैछौँ। तलतिरदेखि सुरु हुन्छ। अनि केही दिनदेखि चाहिँ मेरो साथी भनेको चाहिँ मास्क अनि ग्लोभ्स यही भइरहेको छ, अनि काम चलिरहेको छ। अनि हिजो गरेको काम देखाउँछु म तपाईँहरूलाई है। यो चाहिँ हामीले हिजो गरेको काम हो, यस्तो गरिरहेछौँ हिजो। अनि त्यसपछि आज चाहिँ यहाँदेखि तलदेखि हुन्छ होला। यो चाहिँ यहाँदेखि भर्याङहरू बनाउनलाई तलदेखि सुरुदेखि भर्याङ बनाउने गाउँको माथिसम्म हो। अनि यस्तो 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 अप्ठ्यारो अप्ठ्यारो बाटोलाई सजिलो बनाउन लाग्यो क्या हामीहरूले। यसो यहाँ चाहिँ काम सुरु भइसक्यो। अब चाहिँ त्यो ढलानको लागि चाहिँ यो काठहरू लानुपर्ने भयो। हाम्रो चाहिँ यहाँ भवनबाट निकाल्दैछौँ। अनि यो चाहिँ समाज घर हो, यहाँ सामानहरू हुन्छ, त्यो भाँडाकुँडाहरू छ। मेरो गाउँ तलदेखि हामीहरूको चाहिँ कस्तो छ भने चाहिँ यहाँदेखि तल स्कुलदेखि सुरु गरेर, स्कुलको उतादेखि सुरु गरेर यो बाटो यो बाटो हुँदै अप्ठ्यारो बाटोहरू ठ्याक्कै माथिसम्म पुऱ्याउने योजना हो। अहिले कहाँसम्म पुग्छ भन्ने कुराहरू होइन, त्यो बनाउँदैछौँ है हामीहरूले। दामी छ गाई, दामी छ गाउँमा। यो मेरो घर।
8 वर्ष भनेर।
कुले अङ्कलको मुस्कानै मिठो हुन्छ क्या फेरि, मुसुक्क हाँस्दा त आम्मा फेरि ठाउँको ठाउँ ठर्रै पार्ला जस्तो गर्ने गरे।
होइन, मैले गरेर हुने काम त म गरिहाल्छु नि।
त्यो चाहिँ यहाँ सिडी बनाउँदै हुनुहुन्छ एउटा, दुईवटा तिनवटा सिडी भइसक्यो, अब सुरु भयो आज चाहिँ। निर्माण समितिको अध्यक्ष बाजे चाहिँ यसको। अनि यता हाम्रो आइको दाइ हेलो भनिदिनुहोस्।
हेलो, हामी चाहिँ काम गर्ने मान्छे हो, अब के गर्ने, हामी लेबर, हामी हेल्परहरू।
आएर हल्लाउनु पर्छ कि?
हामी हेल्परहरू हो।
कहाँ हाँस्छन् काका।
ठ्याक्कै कामसँगै मेल खायो यो गीतले त यार।
अङ्कलको विदेशको गीत हो।
सलमान खान बुढो।
हाम्रो अङ्कल यहाँ दिनेश मिस्त्री र हेर्न यो त लगाइहाल्छ कि फेरि। अनि यतातिर यस्तो बनाउँदैछौँ हामीहरू। ए मेरो पाला हो नि। एकछिन यति। आज हामीले खेतमा मल बोक्दैछौँ अनि सबै अरिमा परिमा गरेर मल बोक्दैछौँ। अब घरमा दिदीबहिनी छैन अहिले, अनि त्यही भएर चाहिँ आफैले बोक्नुपर्ने अवस्था हुन्छ। यस्तो पसिना भइसक्यो, कहिले पनि काम नगरे मान्छे। यता देखाउँदैन यहाँ मलहरू पैसा छ पुरै
अलिअलि पछि
मलहरू।
पसिना पसिना पनि बगाउनु पर्छ, अलिकति काम पनि गर्नु पर्यो, दुःख पनि गर्नु पर्यो, खानु पर्यो नि त होइन। त्यही हो, म मल बोकेको देखाउँछु तपाईँहरूलाई है त। कस्तै गाह्रो हो नि यार मल बोक्नमा आएको छौँ, गरौँ गरेर चाहिँ फर्के मल। भारी बोकेको मान्छेहरूलाई मात्र थाहा हुन्छ कि यस्तो गरेर मन चाहिँ घुम्दैन होइन। भारी धेरै भएपछि भर्खर एकछिन चाहिँ यस्तो गरेर हुँदै हुन्न, मिल्दै मिल्दैन, यो दुख्छ पुरै। चाहिँ हामीहरू लिएको मल अनि बोरामा पनि